भीमले फेरि ठूलो गल्ती गरे, आफ्नै भाउजूलाई बाहिर निस्किएको बेलामा अपहरण गरेर लगे र उता भूपेन्द्र भने आफ्नै श्रीमती खोज्न यता र उता कुदिरहेका छन्, तर भुन्टी कतै नभेटिएपछि भूपेन्द्रलाई पनि शङ्का लाग्छ, कतै भुन्टी बाहिर निस्किएको बेला भाइले कतै नराम्रो काम त गरेन, त्यही दिन पनि यसरी मेरी श्रीमतीमाथि हातपात गरिरहेको थियो भने यसले पक्का पनि मेरो श्रीमतीलाई लगेर कतै अपहरण गरेको हुन सक्छ भन्दै शङ्का गर्न थाल्छन् र आफ्नी बहिनीलाई भूमिकालाई पनि त गाउँ गइहाल, यहाँ बसेर तेरो काम छैन, तैँले जति पनि यहाँ बसेर गरेर देखाइस् त्यो मलाई पुगिसक्यो र अब त घरमा गएर बा र आमालाई काम सघाएर बस्नु र तैँले अब यहाँ आउने कुनै पनि चेष्टा नगर्नु र तँलाई कलेजमा जति पनि पैसा तिरेर हामीले एडमिसन गराएका थियौँ त्यो अब त्यत्तिकै जाओस्, बरु त तुरुन्त घर गइहाल, त सहर बसिस् भने झन बिग्रिन्छेस् भन्दै हुन्छन् र भूपेन्द्र आफ्नी श्रीमती खोज्न लाग्छन्। आफ्नी श्रीमती खोजिरहेका हुन्छन् तर भूपेन्द्रले कतै भेट्दैनन्। भुन्टीलाई भने डोरीको पासो लगाएर झुन्ड्याएर मार्ने तयारी गरिरहेका रहेछन्। हेर्नुहोस्,